यस एकाङ्की नाटकमा रहेका मुख्य पात्रहरू। नम्बर 1, मिसेस पोपोभ। मिसेस पोपोभ एकजना जवान विधवा हुन्। नम्बर 2, स्मिर्नोभ। स्मिर्नोभ एकजना मध्य वर्षतिरको जमिनदार हो। नम्बर 3, लुका। लुका मिसेस पोपोभको एकजना बुढो नौकर हो। नम्बर 4, मिसेस पोपोभका अन्य नौकरहरू। यी जम्मै पात्रहरू यहाँ यस एकाङ्की नाटकमा उपस्थित छन्। Now presenting short summary for you to copy. Quick summary in Nepali. Mrs Popov एक जवान विधवा हुन् जो आफ्नो मृतक श्रीमानका लागि 7 महिनाहरूबाट आफ्नो घरभित्र विलाप गरि नै रहेकी छिन्। तिनको बुढो नौकर लुका तिनलाई बाहिरतिर जान, अन्य पुरुषहरूलाई भेट्न र तिनको आफ्नो जीवनको आनन्द उठाउनका लागि मनाउने आफ्नो सक्दो प्रयास गर्दछ। उसका अनुसार तिनी आफ्नो आउने जीवनको आनन्द लिनका लागि निकै जवान छिन्। तर मिसेस पोपोभ आफ्नो मृतक श्रीमानप्रति वफादार रहन चाहन्छिन् र आफ्नो सम्पूर्ण जीवन उसैकै सम्झनामा आफ्नै घरका चार भित्ताहरूभित्र बिताउन चाहन्छिन्। स्मिर्नोभ नामक एकजना मान्छे त्यहाँ तिनलाई भेट्न भनी आउँछ। ऊ आफ्नो 1200 रुबल्सहरूको माग गर्दछ, जुन तिनको श्रीमानले उसलाई उसको ओट्स अर्थात् जैका लागि तिर्नु थियो। मिसेस पोपोभ उसलाई उसको पैसाका निम्ति पर्सि आऊ भनी भन्छिन्। स्मिर्नोभ तिनलाई आफ्नो समस्याबारे भन्दछ र तत्काल आफ्नो पैसाको माग गर्दछ। तिनीहरू आपसमा विवाद गर्दछन् र अभद्र टिप्पणीहरू साटासाट गर्दछन्। मिसेस पोपोभ कोठाबाट बाहिर जान्छिन्, तर स्मिर्नोभ जोडको आवाजले मिसेस पोपोभका विरुद्ध उजुरी गर्न थाल्दछ। जब मिसेस पोपोभ फिर्ता आउँछिन्, स्मिर्नोभ तुरुन्तै आफ्नो पैसाको भुक्तान गर्न जोड दिन्छ। ऊ तिनीसँग निकै तुच्छ तरिकाले कुरा गर्दछ। अलि बेरपछि दुवैजना प्रेम सम्बन्धमा महिलाहरू र पुरुषहरूमा को सही र वफादार हुन्छन् भन्ने कुरामा विवाद गर्न सुरु गर्दछन्। दुवैजना आफ्ना जातिहरू विरुद्ध कुरा गर्दछन्। स्मिर्नोभको तुच्छ बोल्ने तरिकाले मिसेस पोपोभलाई निकै रिस उठाइदिन्छ। तिनी रिसको झोकमा आफ्ना नौकरहरूलाई बोलाउँछिन्, तर त्यहाँ लुका मात्रै उपस्थित हुन्छ। तिनी स्मिर्नोभलाई उसको युद्ध नै गर्ने इच्छा हो कि भनी सोध्छिन्। स्मिर्नोभ तुरुन्तै भन्दै तिनलाई जवाब दिन्छ। तिनी बाहिर जान्छिन् र आफ्नो श्रीमानका पिस्टलहरू ल्याउँछिन्। तिनी युद्धपूर्व स्मिर्नोभलाई पिस्टल चलाउन सिकाऊ भनी अनुरोध गर्छिन्। स्मिर्नोभ तिनलाई पिस्टल र रिभल्भरको प्रत्येक विवरण दिन्छ र तिनलाई सिकाउँदै गर्दा तिनको शरीर नजिक आउने मौका प्राप्त गर्दछ। ऊ तिनलाई निशाना कसरी लगाउने र सुटिङ कसरी गर्ने भन्ने तरिकाहरू सिकाउँछ। ऊ तिनलाई मन पराउन थाल्दछ। जब मिसेस पोपोभ उसलाई तिनीहरूको युद्धका लागि बगैँचामा जान भन्छिन्, ऊ तिनीप्रति आफ्नो चाहना व्यक्त गर्दछ र आफ्नो विवाहको प्रस्ताव अघि सार्दछ। मिसेस पोपोभ प्रारम्भमा उसलाई अस्वीकार गर्छिन्, तर पछि तिनी उसलाई स्वीकार्छिन्। अन्तिममा तिनीहरू बीच एक लामो चुम्बन हुन्छ। मिसेस पोपोभका नौकरहरू तिनीहरूलाई त्यस्तो अवस्थामा देख्दा निकै चकित हुन्छन्। Now presenting detailed summary for you to understand. Summary in both English and Nepali languages with textbooks, questions and answers. This one-act play, The Boor, is a farce which has been written by a famous Russian writer Anton Chekhov. यो एकाङ्की नाटक द बुर अर्थात् एकजना पाखे एक प्रहसन हो, जुन एकजना प्रसिद्ध रुसी लेखक एन्टन चेखभद्वारा लेखिएको हो। तपाईहरूले सार्नुपर्ने प्रश्न उत्तर। What is a farce? प्रहसन के हो? This play had been initially published on 28th October 1888. यो नाटक प्रारम्भमा 28 अक्टोबर सन् 1888मा प्रकाशित गरिएको थियो। This one-act play is a short comedy play about a desperate young widow named Mrs. Helena Ivanovna Popov. यो एकाङ्की नाटक एकजना उदासीन जवान विधवा मिसेस हेलेना इभानोभना पोपोभ नामक महिलाका बारेमा संक्षिप्त हास्य नाटक हो।
This play has presented a comic union of Mrs. Popov with a visitor named Smirnov, with whom she has a duel at first. यस नाटकले मिसेस पोपोभको स्मिर्नोभ नामक एकजना आगन्तुकसँगको हास्य मिलन प्रस्तुत गरेको छ, जोसँग तिनको प्रारम्भमा एक द्वन्द्व हुन्छ। We find various themes here in this play as emotions of humans, love, and loneliness and companionship. हामीहरू यहाँ यस नाटकमा अनेकौं मूल भावहरू भेटाउँछौँ, जस्तै मानवहरूका भावनाहरू, प्रेम र एक्लोपन र मित्रता। The main character, Mrs. Popov, is a widow who always wears black dresses. मुख्य पात्र मिसेस पोपोभ एकजना विधवा हुन् जो सदैव कालो रङको लुगाहरू लगाउँछिन्। She is quite sad because of her husband's or Nikolai Mikhailovich's death. तिनी आफ्नो श्रीमानको अर्थात् निकोलाई मिखाइलोविचको मृत्युले गर्दा निकै दुखी छिन्। She has been mourning for 7 months in the memory of her dead husband. तिनी आफ्नो श्रीमानको सम्झनामा 7 महिनाहरूदेखि शोक मनाइ नै रहेकी छिन्। She has locked herself inside her house after her husband's death. तिनले आफ्नो श्रीमानको मृत्यु पश्चात आफूलाई घरमा कैद गरेकी छिन्। She doesn't want to look at any other man and go outside of her house. तिनी अन्य पुरुषहरूलाई हेर्न र आफ्नो घरभन्दा बाहिर जान चाहँदिनन्। She wants to spend her entire life in the memory of her dead husband, peacefully being a faithful wife. तिनी आफ्नो सम्पूर्ण जीवन एक वफादार श्रीमती भई आफ्नो मृतक श्रीमानको सम्झनामा बिताउन चाहन्छिन्। Question: How long has Popov locked herself in the house and why? पोपोभले आफूलाई कति लामो समयसम्म कैद गर्नुभएको छ र किन? When the play begins, we find Mrs. Popov sitting in her drawing room, gazing at a photograph. जब नाटक सुरु हुन्छ, हामीहरू मिसेस पोपोभलाई आफ्नो बैठक कोठामा बसिरहेको एउटा तस्बिरलाई हेरिरहेको भेटाउँछौँ। Her servant Luka is also present there. तिनको नौकर लुका पनि त्यहीँ उपस्थित हुन्छ। He doesn't like this act of mourn of his mistress. ऊ आफ्नो मालकिनको यो शोक गरिरहेको कार्यलाई मन पराउँदैन। As an old and mature man, he always tries his best to convince her to go out to see other men and enjoy her life, but Mrs. Popov ignores his offers, saying that she made a promise to her husband to remain faithful forever to his memory. एकजना वृद्ध र परिपक्व व्यक्ति भएकोले ऊ सधैँ तिनलाई घर बाहिर गई अन्य पुरुषहरूलाई भेट्ने र बाहिर आफ्नो जीवनको आनन्द उठाउने कुरा सम्झाउने आफ्नो सक्दो प्रयास गर्दछ। तर मिसेस पोपोभ आफ्नो श्रीमानको सम्झनामा सदैव वफादार भई बस्ने भनी गरेको बाचाबारे भन्दै उसका प्रस्तावहरूलाई बेवास्ता गर्छिन्। She knows very well about her husband's cheats. तिनलाई तिनका श्रीमानको ठगीहरूबारे राम्ररी थाहा हुन्छ। She has got many secret love letters of her husband inside his desk after his death. तिनले आफ्नो श्रीमानको मृत्यु पश्चात उसको डेस्कमा धेरै गोप्य प्रेम पत्रहरू भेटाएकी हुन्छिन्। But Mrs. Popov wants to remain faithful towards him even after his death. तर मिसेस पोपोभ आफ्नो श्रीमानको मृत्यु पश्चात पनि ऊप्रति वफादार रहन चाहन्छिन्। She wants to spend her whole life in this way. तिनी यसै तरिकाले आफ्नो सम्पूर्ण जीवन बिताउन चाहन्छिन्। यस अनुच्छेदलाई व्याख्या गर्नुहोस्। My life is over. He lies in his grave, and I have buried myself within these four walls. We are both dead. मेरो जीवन समाप्त भइसकेको छ। ऊ आफ्नो चिहानमा परेको छ र मैले आफूलाई यी चार भित्ताहरूमा पुरिसकेकी छु। हामी दुवै मरेका छौँ। A bit later, a middle-aged man named Smirnov enters. एकछिनपछि स्मिर्नोभ नामक एकजना मध्य उमेरको व्यक्ति प्रवेश गर्दछ। He is a retired lieutenant and a landlord. ऊ एकजना सेनाबाट निवृत्त लेफ्टिनेन्ट र जमिनदार हुन्छ।
He politely greets Mrs. Popov and introduces himself to her. ऊ नम्रतापूर्वक मिसेस पोपोभको अभिवादन गर्दछ र तिनलाई आफ्नो परिचय दिन्छ। He informs her about a debt of 1200 rubles which her husband had to pay him for the cost of his oats. ऊ तिनलाई 1200 रुबल्सको कर्जको बारेमा सूचित गर्दछ जुन तिनको श्रीमानले उसको ओट्स अर्थात् जैको मूल्यका लागि तिर्नु थियो। Her husband had bought oats for his horse Toby. तिनको श्रीमानले आफ्नो घोडा टबीका लागि ओट्स किनेको थियो। Smirnov demands his money instantly to be paid. Smirnov आफ्नो रकमको तत्काल नै भुक्तानको माग गर्दछ। He even informs his problem that if he doesn't pay interest in Agrarian Bank by tomorrow, the bank will confiscate his lands. ऊ आफ्नो समस्या समेत सूचित गर्दछ कि यदि ऊ भोलिसम्ममा एग्रेरियन ब्याङ्कलाई ब्याज तिर्दैन भने ब्याङ्क उसको जमिनहरू जफत गर्नेछ। Question: Why has Mr. Smirnov come to meet Mrs. Popov? किन मिस्टर स्मिर्नोभ मिसेस पोपोभलाई भेट्न आउँछ? Mrs. Popov tells him that she doesn't have money today and asks him to come the day after tomorrow to meet her manager. Mrs Popov आज तिनीसँग पैसा छैन भनी उसलाई बताउँछिन् र उसलाई पर्सि तिनको म्यानेजर अर्थात् प्रबन्धकलाई भेट्न आऊ भनी भन्छिन्। She tells him that she doesn't have the mood to discuss the money matter. तिनी उसलाई पैसाको मामिलामा कुरा गर्ने इच्छा नै छैन भनी बताउँछिन्। Smirnov demands his amount instantly, whereas Mrs. Popov refuses his demand. Smirnov आफ्नो रकमको तुरुन्तै माग गर्दछ जबकि मिसेस पोपोभ उसको माग अस्वीकार गर्छिन्। Question: What does Popov say when Mr. Smirnov asks her to pay the debt taken by her husband? Mrs Popov के भन्छिन् जब मिस्टर स्मिर्नोभ तिनलाई तिनको श्रीमानले लिएको कर्ज तिर्न भन्दछ? They both engage themselves in arguments. ती दुवैजना विवादहरूमा संलग्न हुन्छन्। They both confront and even insult each other. ती दुवैजना एकअर्काको सामना र अपमान समेत गर्छन्। When Mrs. Popov leaves, Smirnov becomes quite upset. Job Mrs Popov त्यहाँबाट जान्छिन्, स्मिर्नोभ ज्यादै उदास हुन्छ। All his debtors have fooled him in different ways. उसलाई उसका सम्पूर्ण ऋणीहरूले अलग अलग तरिकाहरूले मूर्ख बनाएको हुन्छ। He asks for water from the servant Luka. ऊ नौकर लुकाबाट पानी माग्दछ। He doesn't want to leave the house until he gets his money paid. ऊ घरलाई तबसम्म छाड्न चाहँदैन जबसम्म उसलाई उसको रकम भुक्तान गरिँदैन। He prefers to stay there for his money as long as he can. ऊ आफ्नो रकमका लागि जति सके त्यति लामो समयसम्म त्यहीँ बस्न रुचाउँछ। Smirnov starts making noise. Smirnov हल्ला गर्न सुरु गर्दछ। He keeps on complaining about various things in the house in a loud voice. ऊ घरमा अनेकौं कुराहरूको उजुरी जोडको आवाजमा गरिराख्दछ। निम्न अनुच्छेदको व्याख्या गर्नुहोस्। Shall I run away from my creditors in a balloon or knock my head against a stone wall? के म मेरो कर्ज दिनेहरूबाट एउटा ब्यालुनमा उडेर भागौँ वा ढुङ्गाको पर्खालमा आफ्नो टाउको ठोकौँ? Mrs. Popov gets disturbed by his noise. उसको हल्लाले मिसेस पोपोभ विचलित हुन्छिन्। She comes to Smirnov once again and tries to make him calm. तिनी पुनः स्मिर्नोभ कहाँ आउँछिन् र उसलाई शान्त पार्ने प्रयास गर्छिन्। But Smirnov insists that he wants his money at the same time. तर स्मिर्नोभ त्यसै समय उसलाई पैसा चाहिन्छ भनी जोड दिँदै भन्दछ। Mrs. Popov requests him not to disturb her. Mrs Popov आफूलाई डिस्टर्ब नगर भनी उसलाई भन्छिन्। Being angry with Smirnov, Mrs. Popov calls him a vulgar man, a boor and a monster. स्मिर्नोभसँग निकै रिसाई मिसेस पोपोभ उसलाई एक अश्लील व्यक्ति, पाखे र दैत्य भन्छिन्।
Smirnov also ridicules her mourning and even her sex. Smirnov तिनको मौन गरेको र तिनको महिला जातको समेत खिल्ली उडाउँछ। Later on, they start talking about both men and women in the matter of being true and faithful in love. पछि गएर उनीहरू प्रेममा सही र वफादार हुने मामिलामा पुरुषहरू र महिलाहरू दुवैका बारेमा कुराकानी गर्न सुरु गर्दछन्। Smirnov criticizes Mrs. Popov and the entire women in the world. Smirnov Mrs. Popov र संसारभरिका महिलाहरूको आलोचना गर्दछ। According to him, all the women are insincere, cruel and vain. उसका अनुसार सम्पूर्ण महिलाहरू धूर्त, निर्दयी र व्यर्थका हुन्छन्। On the other hand, Mrs. Popov also calls men cruel and faithless. अर्कोतिर मिसेस पोपोभ पनि पुरुषहरूलाई निर्दयी र विश्वासहीन भन्छिन्। She explains about the cheats of her husband who had illegal relations with many women. तिनी आफ्नो श्रीमानको धोकाहरूको बारेमा उसलाई बताउँछिन् जसको धेरै महिलाहरूसँग अवैध सम्बन्धहरू थियो। When Smirnov behaves rudely with her, she tells him that decent people do not behave with women in this rough manner. जब स्मिर्नोभ तिनीसँग तुच्छ हिसाबले व्यवहार गर्दछ, तिनी उसलाई सभ्य मानिसहरू महिलाहरूसँग यस प्रकारले रुखो व्यवहार गर्दैनन् भनी बताउँछिन्। Mrs. Popov calls her servants to throw him out. Mrs Popov उसलाई घरबाट बाहिर फ्याँक्न भनी आफ्ना नौकरहरूलाई बोलाउँछिन्। But none is there except Luka. तर त्यहाँ लुका बाहेक कोही पनि हुँदैन। Mrs. Popov calls him boor three times. Mrs Popov उसलाई तीन पल्ट पाखे भन्छिन्। Question: How does Mrs. Popov insult Smirnov and why? Mrs Popov कसरी स्मिर्नोभको बेइज्जत गर्छिन् र किन? Later on, seeing Smirnov's discourteous manner, Mrs. Popov asks him of his wish for a duel. पछि स्मिर्नोभको अभद्र तरिकादेखि मिसेस पोपोभले उसलाई द्वन्द्वयुद्धको उसको इच्छाको बारेमा सोध्छिन्। Smirnov answers her question by saying immediately. Smirnov तिनको प्रश्नको जवाब तुरुन्तै भन्दै दिन्छ। Mrs. Popov moves out and brings out her husband's pistols, being furious. Mrs Popov कोठा बाहिर जान्छिन् र आफ्नो श्रीमानका पिस्टलहरू रिसको झोकमा ल्याउँछिन्। She shows pistols to Smirnov but requests him to teach her how to shoot before their duel. तिनी स्मिर्नोभलाई पिस्टलहरू देखाउँछिन् तर द्वन्द्व पूर्व तिनलाई कसरी सुट गर्ने भन्ने कुरा सिकाऊ भनी उसलाई अनुरोध गर्छिन्। Smirnov tells her the difference between pistols and revolvers. Smirnov तिनलाई पिस्टलहरू र रिभल्भरहरू बीच भिन्नता बताउँछ। He provides her with every detail of the revolver and teaches her the way of aiming and shooting. ऊ तिनलाई रिभोल्भरबारे प्रत्येक विवरण बताउँछ र तिनलाई निशाना ताक्ने र सुटिङ गर्ने तरिका सिकाउँछ। While teaching her, he comes quite close to her body. तिनलाई सिकाउँदै गर्दा ऊ तिनको शरीरको निकै नजिक आउँछ। He starts feeling for her. ऊ तिनको महसुस गर्न सुरु गर्दछ। He feels her as a real woman with beautiful eyes. ऊ तिनलाई सुन्दर आँखाहरू साथ एक वास्तविक महिला ठान्दछ। Mrs. Popov asks him to move to the garden to fight their duel. Mrs Popov उसलाई तिनीहरूको द्वन्द्व लड्न भनी बगैँचामा जान भन्छिन्। She doesn't want to shoot inside the house. तिनी घरभित्र सुट गर्न चाहँदैनन्। But Smirnov says her that he is going to shoot in the air. तर स्मिर्नोभ तिनलाई आफू त हावामा फायरिङ गर्ने हो भनी भन्दछ। When Mrs. Popov asks him the reason, Smirnov expresses his liking towards her. Job Mrs Popov उसलाई कारण सोध्छिन्, अर्थात् हावामा किन पिस्टल चलाउने भनी, स्मिर्नोभ आफ्नो तिनीप्रतिको चाहना व्यक्त गर्दछ। Question: When does Mr. Smirnov confess that he is in love with Mrs. Popov? Mister Smirnov ऊ आफू मिसेस पोपोभको मायामा छ भन्ने कुरा कुन बेला स्वीकार्छ?
He feels trapped like a rat in a trap of Mrs. Popov's love. ऊ आफूलाई मिसेस पोपोभको प्रेममा थुनिएको एक मुसा जस्तै महसुस गर्दछ। He relates his life's story related to women and love. ऊ महिलाहरू र प्रेम सम्बन्धी आफ्नो जीवनको कथा बताउँछ। He kneels before her and says that he has refused 12 women. 9 women have refused him, but he has never loved any one of them truly. ऊ तिनका अघि घुँडा टेकी बस्छ र भन्दछ कि उसले 12 महिलाहरूलाई अस्वीकार गर्यो। 9 महिलाहरूले उसलाई अस्वीकार गरे, तर उसले तिनीहरूमध्ये कुनै एकलाई पनि साँचो माया गरेन। He expresses his deep feeling of love for her. ऊ तिनका लागि आफ्नो गहिरो प्रेमको भावना व्यक्त गर्दछ। He keeps on begging for her hand. ऊ तिनको हात माग्दै बिन्ती गरिराख्दछ। Mrs. Popov refuses him at first, but later when he describes his property, earnings and wealth, she becomes quite dilemmatic. Mrs Popov प्रारम्भमा उसलाई मनाही गर्छिन्, तर जब ऊ आफ्नो सम्पत्ति, आम्दानीहरू र धनको वर्णन गर्दछ, तिनी निकै दोधारमा पर्छिन्। She doesn't know whether she should stop him or let him go. तिनी उसलाई रोक्नु पर्दछ वा जान दिनु पर्दछ भन्ने कुरा बुझ्दिनन्। Finally, she accepts his proposal of marriage quite dramatically. अन्तिममा तिनी उसको विवाहको प्रस्तावलाई ज्यादै नाटकीय ढङ्गले स्वीकार गर्छिन्। They have a long kiss in nervousness. तिनीहरूका बीच आत्तिँदै एक लामो चुम्बन हुन्छ। When the servants of Mrs. Popov arrive there along with different weapons to beat Smirnov, they are surprised to see that Mrs. Popov and Smirnov are embracing each other. Job Mrs पोपोभका नौकरहरू फरक फरक हतियारहरू साथ स्मिर्नोभलाई कुट्न भनी त्यहाँ आइपुग्छन्, तिनीहरू मिसेस पोपोभ र स्मिर्नोभलाई एक अर्कालाई अङ्कमाल गरिरहेको देख्दा चकित हुन्छन्। Question: Why do Mrs. Popov and Mr. Smirnov have a duel? Describe how they do it. किन मिसेस पोपोभ र मिस्टर स्मिर्नोभ बीच द्वन्द्व हुन्छ? तिनीहरू द्वन्द्व कसरी गर्छन् वर्णन गर्नुहोस्। The play ends quite dramatically with the dialogue of Mrs. Popov. नाटक मिसेस पोपोभको संवादसँगै नाटकीय ढङ्गले समाप्त हुन्छ। At last, she orders Luka, saying that tell them in stables that Toby isn't to have any oats at all today. अन्तिममा तिनी लुकालाई आदेश दिँदै भन्छिन् कि तबेलामा तिनीहरूलाई भनिदिनु, टबी आज दिनभरि कुनै पनि अट्स खान पाउने छैन। This dialogue shows that Mrs. Popov has completely forgotten her late husband and she has accepted Smirnov as her husband. यो संवादले यो देखाउँछ कि मिसेस पोपोभले आफ्नो मृतक श्रीमानलाई पूर्ण रूपले बिर्सिसकेकी छिन् र स्मिर्नोभलाई आफ्नो श्रीमानको रूपमा स्वीकार गरिसकेकी छिन्। Question: Justify the title of the play, The Boor. The Boor शीर्षकलाई पुष्टि गर्नुहोस्। Question: Draw the character sketch of Mrs. Popov. Mrs पोपोभको चरित्र चित्रण गर्नुहोस्। Question: Discuss the one-act play The Boor as a farce or light comedy. Yes एकाङ्की नाटक द बुरलाई प्रहसन वा हलुका कमेडीको रूपमा छलफल गर्नुहोस्।